यो जुन सभा छ स्वतन्त्र नागरिक समाज, भन्न त स्वतन्त्र भनिएको छ, तर यहाँ वक्ता र आयोजकहरू धेरैजसो राजावादी हुनुहुन्छ र उहाँहरूले आफ्नो प्रष्ट दृष्टिकोण राख्नुभएको छ राजतन्त्र पुनर्स्थापना गर्ने। तर म चाहिँ राजावादी होइन, म विचारधाराले गणतन्त्रवादी हुँ, म वामपन्थी हुँ, म उतापट्टिको वामपन्थीहरूको सभामा हुनुपर्ने मान्छे हुँ। तर म त्यहाँ नगएर यहाँ किन आएँ, यसको सबभन्दा पहिले तपाईँहरूलाई म जानकारी दिन चाहन्छु। यहाँ चाहिँ जो तथाकथित गणतन्त्रवादीहरू छन्, तथाकथित प्रजातन्त्रवादीहरू छन् र जसले हामीले यहाँ क्रान्ति गरेर चाहिँ 62-63 को क्रान्ति गरेर जनयुद्ध गरेर यहाँ चाहिँ तपाईँको यो देशमा परिवर्तन ल्यायौँ, गणतन्त्र ल्यायौँ भन्छन् नि, तिनीहरूलाई अस्ति रको डाइरेक्टरले प्रचण्डलाई राजतन्त्र फाल्न हामीले लगाएका हौँ, हामीले प्रचण्डलाई चाहिँ प्रयोग गरेका हौँ भनेर चाहिँ यहाँ भनेको छ। हेर्नु सार्वजनिक रूपमा। र कसले गणतन्त्र ल्याएको रहेछ, कसले राजतन्त्र फालेको रहेछ? राजतन्त्र फाल्ने तथाकथित गणतन्त्रवादी भनेका रका एजेन्टहरू, रका कुमाराहरू, विदेशी विस्तारवादी र साम्राज्यवादीहरूका कुमाराहरू रहेछन्। त्यसैले ती कुमाराहरूको क्रान्तिकारी लफाजीलाई म लात मार्छु र म यहाँ राजावादीहरूको सभामा आएर बोल्नलाई तपाईँहरूका बिचमा उपस्थित भएको छु। राजावादी भनेर राजाले के गरेको छ? राजाको बारेमा कुरा गर्दाखेरि तपाईँको हेर्नुहोस्, यहाँ हुन त राजावादीहरूले अति ठुला धाक लडाउँछन्। यी राजावादीहरू कोही कसैको हिम्मत छैन। राजा ज्ञानेन्द्रलाई यहाँबाट गुन्डाहरूले लखेट्दाखेरि कोही राजावादी बाहिर निस्केन। हेर्नुहोस्, यहाँ चाहिँ खाना नपाउने, यहाँ गल्लीमा साइकल लिएर हिँड्ने त्यस्ता 54 घरानालाई नारायण दरबारले तपाईँको ठुला ठुला उद्यमी व्यापारी धन्ना सेठ बनायो। तर ती सेठहरू अहिले के गरिरहेछन् तपाईँलाई थाहा छ? केपी ओलीका सल्लाहकारहरूलाई तपाईँको जुम्लाको मार्सी चामलको भात खुवाएर र ठेक्का पट्टा अठ्याएर तपाईँको सडकलाई खाल्डै खाल्डा बनाइदिने, तपाईँको चाहिँ सारा देशलाई भत्ताभुङ्ग पारिदिने र कहीँ कतै विकास निर्माण केही हुन नदिने र उनीहरूले नै तपाईँको चाहिँ सुन तस्करी गर्ने, उनीहरूले नै यहाँ सिन्डिकेट चलाएर थुत्रा बोसहरूमा नेपालीको पकेटमा डकैती मार्ने कामहरू गरिरहेका छन् ती राजावादीहरू। राजावादी भन्दाखेरि म किन राजावादी भइन भन्दाखेरि राजाले हुर्काएका, राजाले पालेका, राजाले सडकबाट उठाएका खान नपाउने सिगानेहरू आज सबै तपाईँको यहाँ चाहिँ केपी ओलीका असिस्टेन्ट भएका छन्, केपी ओलीका सल्लाहकारहरूलाई भात खुवाइरहेका छन्, केपी ओलीका सल्लाहकारहरूलाई तपाईँको लाखौँ करोडौँ रुपियाँ दिइरहेका छन्। यसरी राजावादीहरू भन्नेहरूले तपाईँको चाहिँ नि यहाँ चाहिँ तपाईँको अहिले के गरिरहेका छन्? हिन्दू धर्म तपाईँलाई थाहा छ, यहाँ धर्मनिरपेक्ष कुनै यी नेताहरूले गरेका होइनन्। धर्मनिरपेक्ष, यो धर्मनिरपेक्ष कसले गर्यो? यो धर्मनिरपेक्ष गरेको छ तपाईँको चाहिँ क्रिस्चियनहरूको प्रोजेक्ट जोसुवा 2 भन्ने अभियान अन्तर्गत यहाँ धर्मनिरपेक्ष भएको हो। र तपाईँलाई म प्रश्न भनौँ कि यो देशमा एकछिन पानी परेको हुनाले एकछिन म स्थगित गरौँ कि के गरौँ ल भन्नुहोस्। खास गरी मैले के भन्न चाहन्छु भन्दाखेरि हेर्नुहोस्, यहाँ धर्मनिरपेक्षता सन् 2000मा क्रिस्चियन इभान्जलिस्ट क्रुसेडीहरूले अरबौँ खरबौँ डलर जम्मा गरेर नेपालमा धर्मनिरपेक्षता ल्याएका हुन्। तर यहाँ आफूलाई सामाजिक तपाईँको अभियन्ता भन्नेहरू, आफूलाई यहाँ नागरिक समाजका सदस्य भन्नेहरू कोही पनि ती क्रिस्चियनको विरोध गर्न सबका यहाँ खुट्टा काप्छन्। यिनीहरू कोही पनि तपाईँको चाहिँ नि वास्तविक छातीमा रौँ उम्रेको छ भने, यदि हिन्दू हो भने त्यसले क्रिस्चियनहरूको त्यो इभान्जलिस्ट क्रुसेडी ग्रुपको भण्डाफोर गर्न सक्नुपर्दछ। आज हेर्नुहोस् तपाईँको कसले यहाँ चाहिँ बदमासी गरिराखेको छ, कसले यहाँ अन्याय अत्याचार गरिरहेको छ। आज हेर्नुहोस् त, केपी ओलीले आज समाचार निस्केको छ मन्त्रीहरूलाई कारवाही गर्ने रे, तर खाने को छ? खाने त केपी ओलीका अनेक नामथरी सल्लाहकारहरूले खाइरहेका छन्। कुनै मन्त्रालयमा बजेट आउनु हुँदैन, त्यहाँ केपी ओलीका सल्लाहकारको फोन जान्छ, केपी ओलीका सल्लाहकारका एजेन्टहरू पुग्छन्। हरेक ठेक्का या त प्रचण्डले निर्णय गर्छ आफ्ना घरबटीलाई। अहिले तपाईँलाई थाहा छ काठमाडौँमा 5% काम बाँकी थियो मेलम्चीको र 36 करोड रुपियाँ दिएको भए इटालीको सिएमसी कम्पनीले यहाँ पानी ल्याइसक्थ्यो। तर प्रचण्डले के गर्यो, त्यहाँबाट आफ्नो बुहारी मार्फत त्यो सिएमसी कम्पनीलाई भगाइदियो र अहिले आफ्नो घरबटीलाई 2.5 करोडमा, 36 करोडमा हुने काम 2.5 अरबमा उसले आफ्नो घरबटीलाई त्यो ठेक्का दिएको छ। यस्तो यस्तो अनैतिक काम गर्नेलाई कारवाही नगर्ने, मन्त्रीले काम गरेनन् उनीहरूलाई कारवाही गर्ने भन्ने केपी ओलीले कस्तो बदमास, कसरी आँखामा छारो हालेको। त्यसैले गर्दाखेरि यिनीहरू चाहिँ तपाईँको कस्तो छ भन्दाखेरि तपाईँ जे कुरा पनि हेर्नुहोस्, यहाँ गणतन्त्र तपाईँको यो यहाँका नेताहरूले ल्याएको हो र तपाईँहरू सबलाई थाहा छ। त्यो चाहिँ तपाईँको चाहिँ राधाकृष्ण मैनालीको नलेखिएको के नथाहा पाएको इतिहास भन्ने किताबमा के लेखिएको छ राधाकृष्ण मैनालीले? इन्डियनहरूले माधव नेपाल मार्फत, इन्डियनमा पनि क्रिस्चियन इन्डियनहरूले माधव नेपाल मार्फत हामी हतियार दिन्छौँ, हामी सेना दिन्छौँ भनेका थिए। आज त्यही माधव नेपाल उहाँ चिनको कम्युनिस्ट पार्टीसँग सही गरेर यहाँ चाहिँ धोइ पखाली गर्न खोजिराखेका छ। नेपालका कम्युनिस्ट भनेका यी कम्युनिस्ट होइनन्, यी इन्डियाका गल्लीमा हुर्केका लैन छोक्राहरू हुन् रका एजेन्ट भएर यहाँ आएर यो राष्ट्रलाई लुच्न आएका अपराधीहरू हुन्। यो अपराधी र चिनको एउटा महान कम्युनिस्ट पार्टीको बिचमा जुन सम्झौता भएको छ त्यसको कुनै अर्थ छैन। अपराधीले आफ्नो अपराधी चरित्र देखाउँछ, लुटेराले आफ्नो लुटेरा चरित्र देखाउँछ र चाहिँ जो तपाईँको चाहिँ नि रगत र खुन खान पल्केको छ, जनता मार्न पल्केको छ, जनताका उद्योग धन्दा खतम गरेको छ, जनताको जीवनलाई बर्बाद गर्न पल्केको छ, त्यस्ता ती कम्युनिस्ट होइनन्। ती नामधारी कम्युनिस्टले कहीँ कसैसँग सम्झौता गरे पनि तपाईँको बुवासोलाई कालो रङ लगाउँदैमा त्यो चाहिँ तपाईँको गाई हुन सक्दैन। यी बुवासाहरू हुन्, यी अपराधीहरू हुन्, यी जनघाती, यी राष्ट्रघाती। यिनीहरूले के गरेका छन्? केपी ओली भन्ने राष्ट्रघातीले तपाईँहरूलाई थाहा छ कि छैन? त्यो सबभन्दा पहिले ऊ प्रधानमन्त्री भइसकेपछि उसले हामीले भन्ठानेका थियौँ चिन जाला, रेल ल्याउला, तपाईँको चाहिँ नि मोटर ल्याउला, बिआरआई अन्तर्गत सडक ल्याउला भन्ठानेको त केपी ओलीले के गर्यो? इन्डियनहरूको डिजाइनमा इन्डिया गएर तपाईँको अरुण नदी बुझाएर आयो। अरुण नदी तपाईँलाई थाहा छ 30 वर्षका लागि भारतलाई उसले चाहिँ बेचेको छ। यस्तो गद्दार त्यो कम्युनिस्ट हुन सक्छ? यस्तो गद्दार त्यसैको पछाडि लागेको छ। त्यो प्रचण्ड आफूलाई महान सर्वहारा नेता भन्ने, त्यो प्रचण्ड महान सर्वहारा नेता हुन सक्छ? प्रचण्ड भनेको, केपी ओली भनेको कम्युनिस्टहरूमा सबभन्दा गनाएका गद्दारहरू, राष्ट्रघातीहरू, जनघातीहरू, यिनीहरू पतित व्यक्तिहरू हुन्। यस्ता पतितहरूलाई कम्युनिस्ट मान्न सकिँदैन। कम्युनिस्टहरूको त हालत के भएको छ? अहिले सीपी मैनाली जसले झापा विद्रोह गर्यो ऊ सडकमा एक्लै हराएको छ। मोहन विक्रम सिंह जसले सारा कम्युनिस्टको सिद्धान्त लेख्यो ऊ सडकमा हराएको छ। आज हेर्नुहोस् त, नारायण मोहन बिजुक्छे राष्ट्रको कुरा गर्छ, वडा अध्यक्षमा हार्ने अवस्था छ भक्तपुरमा। र तपाईँको थाहा छ, जो राष्ट्रको लागि कुरा गर्छ, जो देशको लागि कुरा गर्छ, जो नेपालको पक्षमा खडा हुन्छ, त्यसलाई चाहिँ तपाईँको नेपाली जनताले आफ्नो हृदयमा राखे पनि अन्तर्राष्ट्रिय शक्तिहरूले यस्तो षड्यन्त्र गर्छन्। खास गरी मिडिया मार्फत। नेपालको मिडिया वास्तवमा नेपालको शत्रु भइरहेको छ। तपाईँहरू अनलाइनवाला साथीहरूलाई म भन्दिनँ, तर बाँकी जो ठुला मिडिया छन् नि ती सबै दूतावासबाट किनिएका छन्। आज देख्नुभयो यहाँ धेरै जस्तो ठुला मिडिया छैनन्, सीमित देशभक्त मिडियाहरू मात्रै यहाँ आउनुभएको छ। त्यसैले म भन्छु कि राष्ट्रको लागि समर्पित हुने मिडिया बाहेक अरू धेरै जसो बहुमत मिडिया यहाँ दलाल मिडिया छ। यहाँ चाहिँ तपाईँको दूतावासमा बिकेको मिडिया छ, तपाईँको विदेशीहरूले आएर सञ्चालन गरेका आफ्ना एजेन्ट मार्फत सञ्चालन गरेको मिडिया छ।
हामी यतिका तपाईँहरू हजारौँ जनता यहाँ उपस्थित हुनुभएको छ, तर यो समाचार कतै पनि आउँदैन। नेपाली जनताको दर्द कसैले पनि लेख्दैनन्। उनीहरूले कसको स्वार्थमा कतापट्टि के न्युज हान्ने र कुन ठेकेदारको प्रशस्ति गाउने, कुन चाहिँ दलालको प्रशस्ति गाउने, कुन दूतावासको प्रशस्ति गाउने, त्यस्तो कामहरू गरिरहेका छन्। र अस्ट्रेलियामा एउटा बब स्कट भन्ने मान्छेले लेखेको थियो, death of democracy, murder of my media. नेपालको मिडिया दलाल मिडिया, नेपालको नागरिक समाज दलाल नागरिक समाज, नेपालको राजनीतिक दलहरू सबै भाडाका टट्टुहरू, नेपालका चाहिँ तपाईँको हेर्नुहोस्, इभन राजावादी पनि तपाईँले राजावादी भने कस्तो हुन्छ, कमल थापा जस्तो। कमल थापाले के गर्यो, राजा ज्ञानेन्द्रबाट 5 करोड रुपियाँ लिएर 4वटा सांसद बनायो। ती 4वटा सांसद त्यसपछि उसले के गर्यो, तिनीहरूले लगेर उद्धव ठाकरेलाई देखाएर त्यहाँबाट चाहिँ तपाईँको 50-60 करोड ल्यायो। तर उद्धव ठाकरेलाई उसले सोध्यो, कुछ आपको हमें गाइड गरिए क्या करना है। उसले मोदीलाई सोध्यो, मोदीले भन्यो राजतन्त्रलाई जनमत सङ्ग्रहमा लैजाने भन्न। हटाउँदाखेरि राजतन्त्रलाई जनमत सङ्ग्रह गरिएको थियो र जनमत सङ्ग्रहमा लाने। तर कमल थापाले बाल उद्धव ठाकरेबाट पैसा खाएर यहाँ चाहिँ राजतन्त्रलाई चाहिँ के अरे जनमत सङ्ग्रहमा लाने भन्यो। अनि दरबारले पनि केशरजङ रायमाझी मार्फत नागरिक भन्ने पत्रिकामा एउटा लेख लेखायो कि जनमत सङ्ग्रह होइन, वैशाख 11 को सहमति, वैशाख 11 गते सहमति भएको रहेछ कि राजालाई नहटाउने। अहिले पनि राजाले इन्डिया जान्छन् र इन्डियन नेताहरूलाई सोध्छन् कि तिमीहरूले त्यहाँ बिचमा बसेर मलाई चाहिँ मरिसकेको संसद बिउताउन लगायो, मलाई दबाब दियौ, मेरो विरुद्ध एउटा चाहिँ नि एउटा स्वतन्त्र राष्ट्रको विरुद्ध तिमीहरूले आफ्ना नागरिक पठाएर तथाकथित आन्दोलन गर्यौ, यो सब म भण्डाफोर गरेको के गरौँ भनेपछि इन्डियन नेता थुर्र काँपेर ल सरकार हामी हजुरलाई फेरि स्थापित गर्छौँ कि हजुरले पनि हजुरको नातिलाई राजा बनाउने कुरो के अरे स्वीकार्नु पर्यो नि भन्छन्। यस्तै यस्तै अन्टसन्ट कुरा गर्छन् इन्डियनहरू। तर ज्ञानेन्द्र शाहले अहिलेसम्म राम्रो काम के गरेका छन् भने उनले घुँडा टेकेका छैनन्, उनको र मेरो भेट पनि भएको छैन, उनलाई म चिन्दा पनि चिन्दिनँ, उनी चाहिँ नि यो राष्ट्रको कल्याण गर्छन् भन्ने मलाई विश्वास पनि छैन। तर राजतन्त्रको परम्परामाथि मलाई विश्वास छ। नेपालमा यो राष्ट्र पृथ्वीनारायण शाहले बनाएको हो र आधुनिक राष्ट्र महाराज महेन्द्रले बनाएको हो। यो महेन्द्रले बनाएको राष्ट्रमा उनको छोरा वीरेन्द्रले यहाँका तमाम अन्तर्राष्ट्रिय षड्यन्त्रको विरुद्ध आफ्नो परिवारलाई बलि दियो। त्यसैले गर्दाखेरि त्यो महान राजा वीरेन्द्र, त्यो महान प्रजातन्त्रवादी राजा जसले गणेश मानलाई बोलाएर मैले पशुपति शमशेरले मलाई फोन गर्यो के कैदीजी के गरौँ भन्यो। 2046 साल चैत 24 गतेको कुरा हो त्यो। मैले भने पशुपति शमशेरजी तपाईँले चाहिँ नि वीर हस्पिटलमा उपचार गरिरहनुभएका गणेश मानजीलाई लिएर जानुहोस्, उहाँ नै कमान्डर हो। राजाले यदि उहाँलाई प्रधानमन्त्री दिनुभयो भने यो देशमा शान्ति कायम हुन्छ भनेपछि गणेश मानजीलाई लिएर गए। गणेश मानजीलाई कृष्णप्रसाद भट्टराईलाई तपाईँको प्रधानमन्त्री दिनुभयो, त्यो राजाले दिएको शिर टोपी उतातिर लगाउनु भयो उहाँले। र त्यसरी 2046 सालमा तपाईँको जसरी 2007 सालमा त्रिभुवनले के गरेका थिए, महाराज त्रिभुवनको बारेमा आज म तपाईँहरूलाई भन्न चाहन्छु। महाराज त्रिभुवनका गणेशमान सिंहको टाउको काट्ने भनेर बबर शमशेरले एउटा तपाईँको चिठी लिएर गयो। जर्नेल बनाउँदा, कर्नेल बनाउँदा, सचिव बनाउँदा, कुनै ठुलो पदमा कोही मान्छे नियुक्त गर्दाखेरि मलाई सोध्दै नसोध्ने, श्रीतिनले आफै गर्ने, जनताको टाउको काट्न म कहाँ ल्याउने, म गर्दैन भनेपछि बबर शमशेरले भने ए यो ठकुरी यो बढ्ता भएको छ, यसलाई गोली हानिदिन्छु भनेर पेस्तोल निकालेपछि काली बक्स गणका सिपाहीहरू जो त्रिभुवनको रक्षा गरिरहेका थिए उनीहरूले भने यसको सिन्दुर लगाएर हामी यहाँ नोकरी खाइरहेका छौँ, त तुरुन्तै यहाँबाट गइहाल, तैँले यहाँ पेस्तोल निकाल्ने राजाको विरुद्ध भनेर कालीबक्स गणका सिपाहीहरूले भनेपछि महाराज त्रिभुवनले त्यति बेला त बबर शमशेर गइहाल्यो। महाराज त्रिभुवन अहिलेको जस्तो नारायणहिटी थिएन, वरिपरि पर्खाल सरखाल केही थिएन, खुर्र दौडेर गए, पर इन्डियन एम्बेसी थियो। ती सिपाहीहरूले भने सरकार पछि आएर हजुरलाई चाहिँ यहाँ थुनिदियो, गोली हानिदियो भने त हामी केही गर्न सक्दैनौँ, हजुर त्यता छिर्नु पर्यो भनेर इन्डियन एम्बेसी लगेर त्यसरी भारतीय दूतावासमा जनताको टाउको रक्षा गर्नका लागि महाराज त्रिभुवनले चाहिँ आफ्नो चाहिँ जीवनलाई बलिदान दिन खोजेका थिए। ती महान राजाहरूको पक्षमा यहाँका कोही पनि तथाकथित राजतन्त्रवादी बनाउँदा यी फटाहरूलाई थाहै छैन। यी आफूलाई राजावादी भन्छन्। राजतन्त्र के हो, उसले के के योगदान गरेको थियो भन्ने कुरो कोही तथाकथित राजावादीलाई थाहै छैन। थाहा भएको मान्छेसँग कोही सोध्नु पनि आउँदैनन्। योगी नरहरिलाई यिनीहरूले, यिनै राजावादीहरूले कालो खाएर कालो हक छ जोगीले भनेर योगीलाई जेल हालेर मार्न खोजेका थिए तपाईँको भद्रगोल जेलमा। यी जो राजाको पक्षमा बोल्छ उनीहरूलाई त यहाँका राजावादी नै हत्या गर्न तत्पर हुन्छन्। नेपाली जनता उठ्नुपर्छ, नेपालका युवाहरू उठ्नुपर्छ, नेपालका देशभक्त क्रान्तिकारी शक्तिहरू उठ्नुपर्छ। दलाल शक्तिहरू को को हुन्? राजावादी पनि दलाल हुन सक्छन् र यो कुरा हामीले बुझ्नुपर्दछ। हामीले एउटा चाहिँ यो राष्ट्रको लागि अब नेपाली जनताले धेरै ठुलो शहादत गर्नुपर्ने समय आएको छ, नत्र यो राष्ट्र रहने छैन। यो देश यहाँका चाहिँ तपाईँको तथाकथित दलालहरू, तपाईँको यहाँ राजनीतिक दलका नाम पनि इन्डियनहरूका नाममा हुन्छन्। यहाँ उहाँ जनता पार्टी भन्यो भने यहाँ जनता पार्टी खोल्छन्, उहाँ शिवसेना भन्यो भने यहाँ शिवसेना बनाउँछन्। उहाँ चाहिँ तपाईँको यहाँ चाहिँ धर्मका कुरा कसले गर्छन् भन्दाखेरि खुर्र लखनऊ गएर योगीसँग पैसा ल्याउनेले। यस्तो नचाहिने काम गरेर नेपाली जनताले तिनीहरूलाई साथ दिन सक्छ? हिन्दुत्वका लागि योगी नरहरिले जस्तो एउटा भोटो र कछाडमा राष्ट्र गोरखनाथलाई जगाएर हिँड्ने हो भने कोही अन्तर्राष्ट्रिय शक्तिले हामीलाई छुन सक्ने छैन। हामीले यहाँ मस्ट जगायौँ भने हामीलाई कोही पनि राष्ट्रले हामीप्रति तेर्सो आँखा लगाउँछ भने उसको आँखा स्वयं फुटेर जानेछ। त्यसैले म भन्छु कि आज संसार हिजोको अवस्थामा छैन। आज संसारका सबै राजनीतिक व्यवस्थाहरू फेल भइसके। पुराना व्यवस्थाको तपाईँहरू कुरै नगर्नुहोला। तपाईँहरूलाई थाहा छ युरोपमा 280वटा सहरमा हेर्नुहोस्, ग्रेटा थुनबर्ग भन्ने एउटा स्विडेनकी केटीले आज सारा युरोपलाई तर्साएर राखेकी छ। आज यो पृथ्वी 8 वर्षपछि यो पृथ्वी बस्न नसकिने भइसक्यो रे। आज तर केपी ओली भन्ने डाकुले आफ्ना काठ बेच्ने तस्करहरू र यो सुमार्गी जस्ता तस्करहरू लगाएर बाराको जङ्गल ध्वस्त गर्दैछ। निजगढमा अन्तर्राष्ट्रिय हवाई एयरपोर्ट बनाउने भनेर लागेको छ, जबकि त्यसमा कमिसन खानका लागि यिनीहरूले मानव जीवनसँग खेलवाड गर्दैछन्। र म ती विद्यार्थी आन्दोलनकारीहरूलाई यहाँबाट सलाम गर्छु जो आज बबर महलका कुना कुनामा खडा भएका छन् र त्यो पृथ्वीलाई बचाउने, ब्रह्माण्डलाई बचाउने, वातावरणलाई बचाउने जुन अन्तर्राष्ट्रिय आन्दोलन सुरु भएको छ, जुन चाहिँ ग्रेटा थुनबर्गले स्विडेनबाट सुरु गरेकी छ, त्यो आन्दोलनप्रति म समर्थन जनाउँदै त्यो आन्दोलनले आज एउटा प्रश्न गरेको छ, संसारका सबै राजनीतिक व्यवस्थाहरू, संसारका सबै राजनीतिक दलका नेताहरू, संसारका सबै विचारधाराहरू तिनीहरूले पृथ्वीको रक्षा गर्न सकेनन्, यो हाम्रो यो चाहिँ वातावरणको रक्षा गर्न सकेनन्। आज हिमालय कालो हुँदै गइरहेको छ। आज तपाईँलाई थाहा छ हाम्रो स्वर्ग जस्तो नेपाल पनि अब यहाँको जलस्रोतमाथि छिनाझप्ती हुन सक्छ। अब हेर्नुहोस् त, इन्डियामा कैयौँ सहरमा पानी नै छैन, पानीको लेभल यति तल गइसक्यो। आज समुद्रमा माछाहरूको पेटमा प्लास्टिकै प्लास्टिक छ, जताततै प्लास्टिक, जताततै। यो हाम्रो चाहिँ नि व्यावसायिक मानसिकताले, पैसा कमाउने स्वार्थले सारा संसार अहिले चाहिँ नि तहस नहस भएको छ। यस्ता नानीहरूको कुनै भविष्य छैन, यो पृथ्वीको भविष्य छैन। 11-12 वर्षपछि हाम्रा छोराछोरीहरू बाँच्न पाउने हुन् कि होइनन्? त्यसैले युरोपमा हरेक शुक्रबार कुनै पनि विद्यार्थीहरू विद्यालय जाँदैनन्, हरेक विद्यार्थीहरू सडकमा यो पृथ्वी मातालाई, यो धरती मातालाई, यो मालिकालाई बचाउनका लागि उनीहरू खडा भएका छन्। त्यसैले गर्दाखेरि हेर्नुहोस्, हाम्रो यहाँको नेताहरूलाई त उनीहरू त यति घिनलाग्दा छन्, यति अपराधी छन्, यति बदमास छन् कि केपी ओलीको बारेमा अघि यहाँ धेरै वक्ताहरूले बोल्नुभयो, उनी कुन चाहिँ दुनियाँमा छन्, उनी चाहिँ नि आफू चाहिँ किडनी फेल भएको हुनाले त्यसको लागि जुन औषधि खान्छन् त्यसले लट्ठ भएर बेहोस भएर कहिले काहीँ फेरि इन्जेक्सन हानेर बाहिर आएर उठपट्याङ अन्टसन्ट बोल्छन् जस्तो लाग्छ। त्यस्तो एउटा अशक्त बिमारको हातमा यो राष्ट्रको भविष्य र भाग्य बर्बाद हुने अवस्थामा गइरहेको छ। म उहाँलाई विनम्र अनुरोध गर्छु, तपाईँको आफ्नो इतिहास र तपाईँको आफ्नो नाम बचाउने भए तपाईँ तुरुन्त राजीनामा दिनुहोस् र तपाईँ अहिले चाहिँ नि तपाईँले के गर्नुहोस्, केपी ओलीलाई म भन्छु, तपाईँ आराम गर्नुहोस्, तपाईँ अस्पतालमा उपचार गर्नु बस्नुहोस्। तपाईँले आज तर उहाँ त्यो गर्नुहुन्न। तपाईँहरूलाई थाहा छ, आइएल आचार्यको छोराको घरमा बस्नुभयो उहाँ सिङ्गापुर गएर, तर उहाँ ब्याङ्कबाट के अरे नेपाल सरकारको ढुकुटीबाट 2 अरब रुपियाँ 5 तारे होटेलमा बसेको भनेर बिल भुक्तानी लिँदै हुनुहुन्छ। यस्तो व्यक्तिलाई हामीले कसरी प्रधानमन्त्री रहन दिने? उहाँलाई हामी भन्छौँ 2 अरब होइन 4 अरब लिनुहोस् र तपाईँ भाग्नुहोस्, तपाईँको खाँचो यो राष्ट्रलाई छैन। त्यसैले हेर्नुहोस्, यस्ता कुरा अनगिन्ती छन्, यस्ता भ्रष्टाचारका कुरा अनगिन्ती छन्। मैले धेरै सभाहरूमा यो कुराहरू गरिसकेँ। पृथ्वीलाई कसरी बचाउने भन्ने कुरा भइरहेको छ, तर यहाँ चाहिँ तपाईँको के छ, 753वटा सरकार बनाएर यिनीहरूले गणतन्त्रको नाममा यो देशलाई लुचिरहेका छन् र अहिले 1.75 अरब रुपियाँ चाहिँ तपाईँको गैर कानुनी तरिकाले यो केपी ओलीका स्थानीय सरकारका प्रमुखहरूले लुटेका छन्। राष्ट्रको ढुकुटी लुट्ने, नेपाली जनतामाथि संसारमा नभएको तपाईँको चाहिँ 24% कर ठोक्ने, युरोपमा तपाईँको कर लगाए पनि जनतालाई सुविधा दिएको छ, जनतालाई राष्ट्रले सेवा दिएको छ, जनतालाई चाहिँ तपाईँको बाटो घाटो हरेक चिजहरू, अस्पताल हर चिजको फेसिलिटी छ। तर यहाँ चाहिँ नि युरोपमा भन्दा बढ्ता ट्याक्स लिने सुविधा चाहिँ जिरो। हामीले यिनै थोत्रा बसमा एउटा काठमाडौँको एक छेउबाट अर्को ठाउँ जाँदाखेरि 3-4 ठाउँमा बदलेर हामीले सयौँ रुपियाँ यिनीहरूलाई बुझाउनु पर्ने। यस्तो दलाल, यस्तो तपाईँको राष्ट्रघाती, यस्तो जनघाती, यस्तो हत्याराहरूको यो सरकार, यो सरकारलाई अब हामीले चाहिँ धेरै दिन सहनु हुँदैन। ए कोही राजावादी छौ भने, अब तिमीहरूलाई लाज शरम छ भने सडकमा आऊ। कोही आउँदैनन्, मलाई थाहा छ, आउँदैन नि। राजावादी त आउँदै आउँदैनन्, मलाई थाहा छ। र राजावादी मभन्दा धेरै पछि बोल्नेवाला छन्, कति कति मोटा कुरा गर्छन्, तर यी सडक 5 रुपियाँ निकाल्दैनन्। 54वटा घराना खान नपाउने तपाईँको हेर्नु, विजय गजानन्द वैद्य यहाँ युएसआइएडमा काम गर्थ्यो, गजानन्द वैद्य, त्यसको तलब थियो जम्मा 1600 रुपियाँ। अहिले त्यो खरबको चिया बगान छ, त्यसको टोयोटाको सिन्डिकेट भएको छ। त्यसले राजतन्त्रको लागि 5 रुपियाँ खर्च गर्दैन त्यो शैतानले। यस्तै शैतानहरू छन्। तपाईँको मोहन खेतान भने के थियो, एयरपोर्टमा तस्करी गर्थ्यो, त्यो मोहन खेतानको छोरा आज खरबपति छ। खोइ त तिनीहरूले चाहिँ राजतन्त्रले त्यो उनीहरूलाई त्यहाँ त्यत्रो अरबपति खरबपति विश्वको सेठ, यो भन्नुहोस् न, रानीलाई एउटा 1 लाखको हार चढाएर त्यो रानीबाट कैयौँ काम गराएको थियो विनोद चौधरी भन्नेले। अहिले ऊ चाहिँ कहिले एमालेलाई पैसा दिन्छ र एमालेको सांसद, काङ्ग्रेसलाई पैसा दिन्छ कहिले काङ्ग्रेसको सांसद। त्यो विजय के अरे विनोद चौधरी भन्ने हेर्नुहोस् त, संसारको सबभन्दा ठुलो सेठमा नाम लेखाएको छ। त्यो सबै पैसा दरबारियाहरूको हो। तर आज यी दरबारिया यो हेमविक्रमले यहाँ कार्यक्रम गर्छ, यो तपाईँको हेर्नुहोस् त, उसले कुर्सी राख्न सकेका छैन, उसलाई कसैले एक पैसा दिँदैन, उसले उहाँ सिन्धुपाल्चोकको जग्गा बेचेर यहाँ कार्यक्रम गरिराखेका छ। र राजाको पक्षमा कार्यक्रम गर्नेको हालत यो छ। तर राजाले खुवाएर पियाएर सडकबाट तपाईँको 30,000 रुपियाँ मिरा होम भन्ने पसल खोल्दाखेरि त्यो मोहन गोपालको सम्धिजीसँग, त्यो सुरेश अग्रवालसँग 30,000 रुपियाँ लिएको थियो विजय गजा के अरे त्यो विनोद चौधरीको बाउले। त्यसरी पसल खोले विनोद चौधरी कसरी रातारात संसारको सबभन्दा ठुलो 100 सेठहरूमध्ये बन्यो। त्यो कहाँको पैसा हो? त्यो सब दरबारको पैसा हो, दरबारियाहरूको पैसा हो। तर त्यो विनोद चौधरीले आज कुनै दरबारको लागि कहीँ बोल्या देख्नुहुन्छ? यी त्यो कोही मारवाडी भन्ने बेलामा अरे ये तो राजस्थान से आए हुए हैं, राजा है, हमारे राजा है भनेर भन्न बेर गर्दैन नि मारवाडीहरू। तर तिनै मारवाडीहरूले त्यो चितौडको राजघरानाको वंशज यो पृथ्वीनारायणका सन्ततिहरूलाई यी कुनै मारवाडीले 1 रुपियाँ दिँदैनन् अहिले। जो राजा भोलि आएपछि यी सुनका डोका लिएर जान्छन् यी। र आज त्यसैले गर्दाखेरि मलाई त यो देशमा सबैभन्दा गए गुज्रेका कोही छन् भने ती आफूलाई राजावादी भन्नेहरू छन्। या त कमल थापा जस्ता ठगहरू छन्, 12-27 ठाउँमा गएर हात थापेर खाने। अब अर्का होइन भने के कस्ता छन्, पशुपति शमशेर तपाईँ देख्नुभयो, सुनिल थापा सधैँ त्यसको बाउलाई चाहिँ प्रधानमन्त्री बनायो दरबारले, त्यो सुनिल थापा अहिले गणतन्त्रको पक्ष कुरा गर्ने। राजावादी भने कस्ता छन्, लाज शरम नैतिकता केही नभएका त्यस्ता अपराधीहरू राजावादी छन्। तपाईँको हेर्नुहोस्, अरू राजावादीको बारेमा अझ मैले कुरा गर्न कुनै दिन अर्को सभामा गर्छु, किनभने उहाँ आत्तिनु भए जस्तो छ। यहाँ राजावादी कस्ता छन् तपाईँलाई थाहा छ? प्रोजेक्ट जोसुवा 2 भने नि त्यो क्रिस्चियनहरूको यहाँबाट चाहिँ पहिले अमेरिका लैजाने क्या, अमेरिकामा अमेरिकाको राष्ट्रपतिको फर्स्ट डे जनवरी 1 तारिकको दिन फर्स्ट डे ब्रेकफास्टमा तपाईँको क्रिस्चियन सांसदले मात्रै भाग लिने ब्रेकफास्टमा यहाँ धेरै राजावादी सांसदहरूले, राष्ट्रिय पञ्चायतका सदस्यहरूले भाग लिएका छन्। यी क्रिस्चियनहरू ल्याउने भनेको के हो थाहा छ तपाईँलाई? राजालाई यसो यसो गरेर गन्याएर राजाकै मान्छेले ल्याएका हुन् पहिले त, त्यसपछि काङ्ग्रेस, त्यसपछि एमाले, त्यसपछि माओवादी त क्रिस्चियनले बनाएको पार्टी भइगयो। त्यो त मैले भन्नु पर्दैन, तपाईँको माओवादी नेताले नै भनिराखे अन्तर्वार्ता हेर्नु होला त्यो। र रले भनिदियो, र भने क्रिस्चियनले चलाएको संस्था हो। रका पहिले त डाइरेक्टरै क्रिस्चियन हुन्थे, रको चिफै बनाउन सोनिया गान्धी ऊ क्रिस्चियनै भई। त्यसैले गर्दाखेरि यो सम्पूर्ण क्रिस्चियनहरूले गरेको र हामी धर्मयुद्धका शिकार छौँ, जसलाई अङ्ग्रेजीमा भन्छ कन्भर्जन वार। हाम्रा विरुद्ध युद्ध चलाइएको छ र त्यो युद्धमा सिपाही भएका छन् तथाकथित कम्युनिस्टहरू, सिपाही भएका छन् तथाकथित समाजवादीहरू, सिपाही भएका छन् आफूलाई राजावादी भन्नेहरू, सिपाही भएका छन् यहाँको नागरिक समाज, सिपाही भएका छन् यहाँका पत्रकार, सिपाही भएका छन् यहाँ कालो कोट लाउने वकिलहरू, सिपाही भएका छन् तपाईँको हेर्नुहोस् यहाँको चाहिँ नि तपाईँ मानवाधिकारवादी बनाउँदा अर्का दलालहरू छन् यहाँ, तिनीहरू छन्। हुन त मानवाधिकार सङ्गठनले हिजो साह्रै राम्रो काम गर्यो, त्यहाँ चाहिँ नि पीडितहरूको तर्फबाट प्रचण्ड जस्ता गद्दार नेताको भण्डाफोर गर्यो। त्यस कामको लागि म मानवाधिकार आयोगलाई धन्यवाद दिन्छु। र भन्नुपर्ने कुरा तपाईँहरूसँग चाहिँ नि एउटा चाहिँ आदान प्रदान गर्नुपर्ने कुराहरू धेरै धेरै छन्। र आज यहाँ तपाईँको यहाँ मौसम अलि गडबड भएको हुनाले र यहाँ चाहिँ नि तपाईँहरूको चाहिँ नि कतिपय कुरा तपाईँहरूलाई थाहा पनि भएको हुनाले काठमाडौँका मान्छेहरूलाई त थाहा छ, गाउँका मान्छेहरूलाई बरु थाहा छैन। तर यहाँ जो यो अनलाइनहरू र यहाँ टेलिभिजनका भाइहरू जो आउनुभएको छ उहाँहरूले देशभरि र संसारभरिका नेपालीहरूलाई हाम्रो राष्ट्रमा कस कसले अपराध गरेको छ, हाम्रो राष्ट्रलाई कसरी धराशायी गरिँदैछ, हाम्रो राष्ट्रमा कति निकृष्ट टाइपको भ्रष्टाचार भइरहेको छ। हेर्नुहोस्, तपाईँहरूलाई थाहा छ राष्ट्रमा राजाको समयमा पनि कहिल्यै नझुक्ने एउटा अदालत थियो, त्यो अदालतलाई पनि यिनीहरूले बेचेर खाइदिए। तपाईँले देख्नुभयो 1 खर्ब 50 अर्ब रुपियाँ चाहिँ तपाईँको नेपाल सरकारलाई एनसेलले लाभ कर तिर्नुपर्नेमा अहिलेको प्रधान न्यायाधीशले 5 जना दलाल न्यायाधीश खडा गरेर अदालतको बेइज्जत गराइदियो, न्यायिक परम्परालाई तहस नहस गरिदियो र अदालतलाई पनि यो दलालीको पक्षमा, यो भ्रष्टाचारको पक्षमा, यो कमिसनको पक्षमा एउटा किल्लाको रूपमा खडा गरिदियो। नेपाली जनताले, तपाईँको नेपाली युवाहरूले त्यति बेला इँट र ढुङ्गा लिएर त्यो अदालतमा हमला गर्छौँ भन्ने केही युवाहरू मसँग आएका थिए। मैले अझै पनि मौका छ, केही समय दिनुहोस् भनेर राखेको छु र मलाई लाग्छ छिटै त्यो समय आउँछ। यहाँ हाम्रै सभामा पनि बम बोकेर हिँड्ने क्षमता भएका, त्यस्तो छाती भएका युवाहरू पनि छन्। म तिनीहरूलाई खबरदार गर्छु जसले देशलाई बर्बाद गरिरहेका छन्। म ती अन्तर्राष्ट्रिय शक्तिहरूलाई पनि खबरदार गर्छु जसले नेपालको विरुद्ध षड्यन्त्र गरिरहेका छन्। नेपाल अहिले अन्तर्राष्ट्रिय रूपमा चाहिँ तपाईँको वैदेशिक चलखेलको शिकार भएको छ। नेपालमा 1834मा जब बेलायतबाट मैकाले भन्ने मान्छे आएको थियो, त्यो मैकालेको समयदेखि आजसम्म लगातार क्रिस्चियनहरूले, औपनिवेशिक शक्तिहरूले नेपालको विरुद्ध षड्यन्त्र गरिरहेका छन्। यो षड्यन्त्रको अब भण्डाफोर गरिरहेका छौँ हामीले। आम नेपाली युवा बुद्धिजीवीहरू यसमा अग्रसर हुन्। जय गोरख।
धन्यवाद। प्रखर वक्ताको रूपमा हामीले अहिलेसम्म पाइराखेका छौँ र जुन विषयवस्तुहरू यहाँहरूले पाउनुभयो त्यो यथार्थ कुरै हो र।